सपिङ बल्ल अहिले सक्यो क्या। मेरो त बोली नै अड्क्यो क्या। त्यही हो, बानी छैन है, बानी। कति नम्बरको गाडी कहाँ जान्छ भनेर यहाँ लेख्दा हुन्छ होइन। हेलो एभ्रिवान, म चाहिँ अहिले मेरो काम सकेर अलिकति मार्केट जान लागिरहेको छु। अनि यो माथिको यहाँनिर चाहिँ च्यान गाडी हो होइन, ढकमक्क फुल फुलेको छ, दामी छ क्या यो चाहिँ। अब चाहिँ नयाँ च्यानल स्टार्ट गर्न लागिरहेको छु युट्युबमा है। मेरो च्यानलमा चाहिँ त्यही हो, अब ट्राभल भ्लगिङ हुन्छ होइन, फुडको भ्लगिङ हुन्छ, अनि कल्चरहरू हुन्छ है। यहाँहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यहाँहरूको साथ सपोर्ट मलाई चाहिएको छ। अब भन्नै पर्दा मेरो युट्युब जर्नी चाहिँ 2015देखि स्टार्टिङ हो होइन। मेरो एउटा ट्राभल भ्लगै छ होइन, त्यसमा पनि अब सासानो म्युजिक भिडियो अलिकति कता कता मिक्स भएर छ। अब त्यही कुराहरूले चाहिँ नि मेरो तिनवटा कपिराइट आइसकेको छ। त्यही भएर म त्यो च्यानललाई पनि क्लोज गरेर अब चाहिँ डिपली एकदमै सिरियस भएर म लागिरहेको छु होइन। म भर्खरै त्यसकै लागि भनेर मैले ल्यापटप नि किनेँ होइन, म्याकबुक प्रो 14 इन्चको। म एकदमै अहिले सिरियस भएर म सिकिरहेको छु क्या। टाइम त त्यस्तो छैन, हप्तामा एकचोटि हो होइन, सन्डे। स्याटरडे त काम भइ नै हाल्छ। कम्पनी अलिकति बिजी बिजी छ है। तै पनि म एभ्री विक होइन, सन्डे चाहिँ मेरो भ्लगिङ गर्ने होइन, अलिकति ठाउँहरू ट्राभल गर्ने, एक्सप्लोर गर्ने होइन, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन। पोडकास्ट पनि सुरु गर्छु होला। तर मेरो पोडकास्ट चाहिँ मैले के सोचिरहेको छु भने, कसरी स्टार्ट गर्ने भन्ने चाहिँ मलाई के लागिरहेछ भने, अब प्रायः पोडकास्ट स्टुडियोमा हुन्छ। अब मेरो चाहिँ के, अब यहाँ त कोरिया त अब काम गर्नु पऱ्यो होइन, सबैको व्यस्ततै हुन्छ। म चाहिँ के सोचिरहेको छु भने, के चाहिँ बेटर हुन्छ जस्तो लाग्छ भने, जोसँग पोडकास्ट गर्नुपर्ने उसकै क्या, उसले जुन ठाउँ पाए पर्छ होइन, त्यही ठाउँमा गएर पोडकास्ट गरिदिने होइन, त्यो सोचिरहेको छु क्या। म ठ्याक्कै अहिले यहाँनिर चोकमा आइपुगेँ। चोक हो यो चाहिँ, यहाँ चाहिँ हाइवे जस्तै हो होइन। म चाहिँ यता तल जानु खोजिरहेको छु, यता मार्केट होइन। अनि यो चाहिँ सानो पसल हो। अनि यता चाहिँ सुवन होइन, फारन, अनि के अरे सोलतिर जाने बाटो चाहिँ यता हो है। यता चाहिँ गाउँ गाउँ एरिया, म जान खोजिरहेको चाहिँ गाउँ एरिया हो। अब यस्तै छ, यो सबै कम्पनी नै कम्पनी छ होइन, जताततै। नर्मली म त्यस्तो धेरै देश त घुमेको छुइनँ। दुबई चाहिँ गएको छु है, इन्डिया गएको छु होइन, बङ्गलादेशको छेउसम्म सिमानासम्म पुगेको छु होइन। अब नेपालको चाहिँ म थुप्रै ठाउँमा पुगेको छु क्या। यो एउटा कोरियामा चाहिँ सार्वजनिक यातायातको एकदम सुविधा छ, सस्तो होइन। ट्याक्सीहरू चाहिँ एकदम महँगो हुन्छ। अब यो चाहिँ बिसाउने ठाउँ हो क्या, यो ठ्याक्कै बिसाउने ठाउँ हो। यसमा चाहिँ कस्तो हुन्छ भने कुन कुन गाडी आउँछ भन्ने कुरो क्या, अब कुन गाडी कति नम्बरको गाडी कहाँ जान्छ भनेर यहाँ लेख्दा हुन्छ होइन। अनि यसको पनि के हुन्छ भने ठ्याक्कै गाडी वेटिङ गर्ने ठाउँमै ऊ त्यसरी आइरहेको हुन्छ, त्यो ठ्याक्कै त्यो छ नि, त्यो क्या गाडी यति बजी आइपुग्छ भनेर। अनि सजिलो छ क्या, रुममै बस्यो होइन, यसको एप हुन्छ, त्यो एपलाई डाउनलोड गऱ्यो, एपलाई डाउनलोड गरिसकेपछि त्यहाँनिर आउँछ क्या, यो यति नम्बरको गाडी यहाँ जाने गाडी चाहिँ यति टाइममा आउँदैछ भनेर। अनि ठ्याक्कै त्यो हेर्ने हो, त्यो हेरेर निस्किने हो क्या। अनि यो चाहिँ सियु भन्ने एउटा सानो सानो सुपर मार्केट हो होइन। अब यस्तोमा चाहिँ कस्तो हुन्छ भने त्यहीँनिर किनेर त्यहीँनिर बस्ने ठाउँ पनि सानो बनाएको हुन्छ, त्यो खान मिल्छ क्या त्यसरी। त्यो चाहिँ एकदम ग्रेट लाग्यो क्या। अब चाहिँ लगभग म मार्केट पुग्न लागेँ। कोरियाको चाहिँ निकै चलेको मार्केट हो क्या, डाइसो भन्छ होइन। त्यहाँ चाहिँ सामानहरू एकदम सस्तो सस्तो पाउँछ क्या, जे सामान पनि पाउँछ होइन, डेली लाइफमा युज हुने। म चाहिँ खासमा यो माइक लिन जान लागिरहेको हो, त्यो भ्लगिङको लागि होइन। अब चाहिँ निकै रात परेछ है, निकै रात परिसक्यो, लगभग 7:30 भइसक्यो क्या रातिको। 8 बजी चाहिँ झ्याप्पै हुन्छ। कोरियामा के यस्तो क्या, अब यहाँ छैन नि गाडीहरू, केही छैन नि त होइन। लाइट बलिरहेछ तर काट्नु भएन क्या, बाइचान्स होइन। अब के छैन, म काट्छु भनेर भने पनि थाहा पायो भने चाहिँ फल्को पनि तिर्नुपर्छ।
फल्गुम भनेको चाहिँ फाइन हो, फाइन तिर्नुपर्छ। साकुरा भन्छ होइन, यहाँ कहाँबाट यहाँ चाहिँ अलिकति बाँकी रहेछ क्या। यो सिद्धिसकेको थियो क्या, सिद्धिसकेको थियो। एक हप्ता हो नि त जम्मा। यहाँ चाहिँ अलिकति बाँकी रहेछ क्या। अस्ति अब भिडियो खिच्न पाइएन, यस्तो छ क्या। अब नेक्स्ट इयर चाहिँ यहाँ चाहिँ अलिअलि रहेछ क्या, अलिअलि त्यतिकै बाँकी रहेछ। कस्तो राम्रो छ है। अब सक्यो, अब नेक्स्ट इयर हो। अब यो जति पनि हरियो परियो छ नि, अब यो 2-4 महिना हो क्या। अनि गर्मी सुरु हुन्छ, गर्मी सुरु भएपछि अनि चिसोको टाइम आउँछ क्या। चिसो सकेपछि चाहिँ सबै पात सात सबै झर्ने हो होइन। हरियो भने के पनि देखिँदैन क्या, हरियो भने सल्लाहको बोट एउटा त्यति हो। यो चाहिँ कृषि क्या, अब यहाँ सब्जीहरू के के रोप्छ सानो, अलिकति सानो जग्गा पाउनु हुँदैन क्या। यहाँ चाहिँ खाली ठाउँहरू चाहिँ देख्यो कि यस्तो यस्तो राम्रो बनाइदिन्छ क्या यहाँ प्रविधि क्या हरेक कुराको। अब यहाँ यो हेर न, 2-3 महिनामा यहाँ झ्याप आइदिइसकेको हुन्छ क्या, त्यस्तो राम्रो छ क्या यहाँ। बोल्दै थिएँ होइन, दुईजना केटीहरू आयो क्या, मेरो त बोली नै अर्को क्या। त्यही हो, बानी छैन है, बानी बनाउँदैछु क्या। अब कन्फिडेन्ट लेभल भन्छ नि, कन्फिडेन्ट लेभल बनाउँदै बढाउँदैछु क्या। जिब्रो पनि त्यति लागेको छैन। त्यही हो, गाह्रो छ होइन। मान्छेहरूको त्यो मान्छेहरूले बनाएको त्यो भ्लग हेर्दा चाहिँ हामीलाई कस्तो होइन हो भन्ने हुन्छ नि त। तर यो पब्लिकको अगाडि फेसिङ गर्नु यस्तो गाह्रो हुन्छ नि। सुरुमा अब यसले के भन्ला कि, भोलि यसले हेरिरहेको छ कि होइन, म यो गएपछि म बनाउँछु होइन, त्यस्तो गाह्रो क्या। तर यहाँ चाहिँ मतलब दिँदैन है कसले के गरिरहेछ होइन, आफ्नै धुनमा हो। लगभग मेरो डेस्टिनेसनमा म आइपुगेँ। त्यो मार्केट यहाँ चाहिँ हल्का त्यस्तो ठुलो त छैन, सानसानै हो होइन। यहाँबाट हेरौँ अब के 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 के। यहाँभित्रको भिडियो त खिच्न पाउँदिनँ होला होइन। यहाँ हो, अब सट्टै जाने। म थुप्रै भयो यहाँ नआएको, लगभग भयो होला 3-4 महिना भयो होला। म प्रायः माथि सुबन क्या, सुबन ठुलो सहरतिर मात्रै जान्छु। यो चाहिँ सानो हो नि त, अनि त्यही भएर यतातिर चाहिँ त्यति म आउँदिनँ। सपिङ बल्ल अहिले सक्यो क्या, जुन मैले खोजेको त्यही चाहिँ पाइनँ क्या। प्लस रात परिसक्यो है, अब रुम जान्छु, सेटिङ गर्छु। म एउटा सामान किन्ने भनेर आएको, चार पाँचवटा सामान किनेँ यार। Will see you in my room है त।